मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधव तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना कलाकार अतिथि पाहुनाको साथमा उपस्थित भइसकेका छौं। आजको कार्यक्रम लोक सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि हामीले आजको कार्यक्रम लोक सिर्जनामा लोकप्रिय गायक, सर्जक र सँगसँगै उहाँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ र सँगसँगै राष्ट्रिय संगीतकर्मी संघका प्रथम उपाध्यक्ष हुनुहुन्छ। त्यसैगरी लोकदोहोरी प्रतिष्ठान नेपाल बागमती प्रदेशका सल्लाहकार पनि हुनुहुन्छ। लोकप्रिय कलाकार अमृत खातीज्यू आजको कार्यक्रम लोकसिर्जनामा अतिथिको रूपमा हुनुहुन्छ र उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा रहनेछौँ। तपाईँले पनि आफआफ्नो स्थानबाट, तपाईँ देशमा भए पनि, विदेशमा भए पनि, गाउँमा भए पनि, सहरमा, बजारमा, जहाँ जहाँ जसरी जसरी भए पनि आजको कार्यक्रम लोकसिर्जनाको साथमा तपाईँ हामी सँगै यात्रा गर्नेछौँ भन्ने अपेक्षामा रहनेछौँ र तपाईँले पूर्ण रूपमा साथ दिँदै हुनुहुन्छ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै आजको कार्यक्रम लोकसिर्जनालाई विशेष बनाउनको लागि हामीले निम्त्याएका छौँ लोकप्रिय गायक, सर्जक, सँगसँगै सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि र सँगसँगै राष्ट्रिय संगीतकर्मी संघका प्रथम उपाध्यक्ष एवं लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल बागमती प्रदेशका सल्लाहकार पनि हुनुहुन्छ। लोकप्रिय कलाकार अमृत खाती हाम्रो आजको कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ, पाहुनाको रूपमा हुनुहुन्छ। हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ र उहाँद्वारा स्वरबद्ध गरिएको अमृत खातीसँगै सुजाता केसीले आवाज सजाउनु भएको अमृत खातीको शब्द सिर्जना अनि सङ्कलन गरिएको दीपशङ्कर चौलागाईको लय सङ्कलनमा तयार पारेको यो गीत सङ्गीतले सबैलाई स्वागत गरिसकेका छौँ। अब हामी कुराकानी गर्न गइरहेका छौँ अमृत खातीज्यूसँग। अमृत सर, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी नेपाली रेडियो नेटवर्कसँग जोडिएर लोक सिर्जना कार्यक्रममा जोडिएर नेपालको गीत सङ्गीत र कला संस्कृतिको क्षेत्रलाई पर्खेर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय समादरणीय मैले सम्मान गर्नुपर्ने दर्शक श्रोताहरूलाई म हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु।
हजुर, तपाईँको पछिल्लो गीतको रूपमा हामीले यो आलु तामाले जुन गीतले तपाईँसँगै सम्पूर्ण श्रोतालाई स्वागत गरिसकेका छौँ।
हजुर, thank you. एकदम अब सबैले माया गरिदिनु होला, माया गर्नुभएकै छ। मेरा अघिल्ला सिर्जनाहरू पनि माया गरिदिनु भएको छ। यो भर्खरै मात्र हाम्रो दीपशङ्कर चौलागाई दाईको लय सङ्कलनमा मेरो शब्द सुजाता बहिनी र तपाईँले पृष्ठभूमिमा पनि भनिसक्नुभयो, सबैले माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला, यही म अनुरोध गर्न चाहन्छु।
हजुर, कतिको माया प्राप्त भइरहेको छ त यो गीतबाट? यो गीत पहिला पनि निकालिएको गीत होइन, पुनः हजुरको आवाजमा अनि सुजाताको आवाजमा रेकर्ड गराइएको गीत, शब्द हजुरले फेरि लेख्नु भएको,
आफू मैले लेखेको छु। यस्तो छ, माया जतिले हेर्नु भएको छ, युट्युबको भ्यू हेरेर मात्रै माया प्राप्त गरेको भन्ने हुँदैन। स्टेजमा मैले गीत गाइरहँदाखेरि, मैले पर्फर्मेन्स गर्दाखेरि जो दर्शकहरूले इन्जोय लिनुहुन्छ मसँग, त्यो नै मलाई ठुलो माया प्राप्तिको लाग्छ। अब अहिलेको बजार, सङ्गीतको बजार, तपाईँ हामी सबैलाई लोक सिर्जना हेर्नेलाई पनि मन्दी जस्तो भइराखेको छ।
एक किसिमको मन्दी जस्तो भइरहेको छ होइन?
के चल्ने के नचल्ने, कस्तालाई प्रायोरिटी दिने भन्ने चिज पनि अनौठोको छ। यसको बिचमा फेरि म अर्को यसको खण्डन गर्न पनि चाहन्न।
हजुर हजुर हजुर
यद्यपि जति मैले माया प्राप्त गरेको छु, सायद यो 4-5 लाख पटक हेरिएको जस्तो लाग्छ मलाई। अब अझै माया गरिदिनु होला, भर्खरै 2-3 महिना भयो, अब यसलाई त जीवनभरि माया पाइरहने हो नि त, होइन?
हजुर हजुर हजुर
त्यसैले गर्दा म खुसी छु।
हजुर, पक्कै पनि जतिले हेर्नु भएको छ, जतिले सुन्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। एकदम एकदम।
सल्लाह सुझावसहित अझै हेर्नको लागि हामी आग्रह गर्दछौँ र जसले हेर्नु भएको छैन, सुन्नु भएको छैन, उहाँहरूले हेर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। युट्युब च्यानल पनि तपाईँको आफ्नै सुजाता केसीबाट यो गीत आएको छ होइन, हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ।
हाम्रो सुजाता केसी बहिनीसँग। हजुर, हो,
र अब हामी तपाईँको बाल्यकालदेखि अगाडि बढाउँ कार्यक्रम लोकसिर्जनाको फर्मेट अनुसार होइन।
हजुर।
बाल्यकाल कस्तो रह्यो तपाईँको अनि कहाँ बिताउनु भयो?
मेरो जन्म दोलखामा भएको हो। म उमेर 30 क्रस भएँ। अब यो भन्दाखेरि 39सम्म भन्न पनि मिल्यो, होइन?
हजुर हजुर
बाल्यकाल मेरो उतै बित्यो। मैले एसएलसी सुष्पा क्षमावती माविबाट दिएको, अहिले त उच्च मावि भएको छ। म गीत सङ्गीतमा 8 कक्षा पढ्दादेखि नै रुचि राख्ने, आफू कलाकार हुन्छु भन्ने त मैले सोचेको थिएँ कि थिएन मलाई थाहा छैन, तर गीत सङ्गीत भएको ठाउँमा चाहिँ मलाई जान मन लाग्ने, अरूले गाएको सुन्न मन लाग्ने, सक्दाखेरि आफूले पनि गुनगुनाउन मन लाग्ने भन्ने चाहिँ थियो।
हजुर,
तर अब पछि स्कुलका विद्यालय स्तरीय कार्यक्रमहरूमा पनि सहभागी हुने, गीतहरू गाइहाल्ने होइन, त्यस्तो थियो।
गीतहरू गाइहाल्ने,
अब काठमाडौँ म एसएलसी मेरो 57मा हो, 57 मैले एसएलसी दिएर आइसके पछाडि दोलखामा दिएँ।
दोलखामै दिनुभयो।
पछि कलेज पढ्न भनेर यता आइयो। अनि यता आइसके पछाडि पनि 2-4 वर्ष त मैले पढाइतिर ध्यान दिएँ।
हजुर
मैले पाटन मल्टिपल क्याम्पसबाट चाहिँ इन्टर पढेर ब्याचलर चाहिँ मिनभवन क्याम्पसबाट गरेको। त्यो बिचमा चाहिँ म चाहिँ संस्थागत हिसाबले केही गीत सङ्गीतका संस्थाहरूसँग जोडिने प्रयत्न गरेँ। त्यसमा चाहिँ राष्ट्रिय लोक सांस्कृतिक सङ्घ र समानताका लागि सांस्कृतिक भन्ने संस्थामा जोडिएको। स्टिल अहिले पनि म लोक सांस्कृतिक सङ्घको वरिष्ठ उपाध्यक्ष छु। राष्ट्रिय समानताका लागि सांस्कृतिक अभियानको म अध्यक्ष छु।
हजुर
ती सँगसँग जोडिसके पछाडि सांस्कृतिक रूपमा पनि हामीले चाहिँ समाज परिवर्तनका लागि केही क्रान्ति गर्नुपर्छ, केही प्रगतिशील चिजहरूलाई दिनुपर्छ भन्ने चेतना आयो। त्यस पछाडि गीत सङ्गीतमा म जोडिएको
हजुर। तपाईँ पहिलो पटक जुन गीत रेकर्ड गराउनुभयो, कुन गीत थियो तपाईँको पहिलो पटकको?
हो। म सायद 59 जस्तो लाग्छ, 59-60 को हाराहारीमा हो। त्यतिखेर पनि मैले लय शब्द मैले आफै गरेको थियो। तरकारी आलु तामालाई धेरै फुर्ती नलाऊ ए नानी भनिदिन्छु म त आमालाई भन्ने थियो केटीको होइन।
हजुर
अनि तरकारी आलु तामालाई यस्तै यस्तै थियो।
हजुर हजुर
तननन के थियो यसको, मैले अलि पुरानो पनि भएर बिर्सेँ होइन, झन्डै झन्डै 2 दशक जति भयो।
हजुर। भनेपछि 59 साल भनेपछि धन्नै 2 दशक। हजुर हजुर
तरकारी आलु सिमीलाई अब म त ज्यान गए छोड्दिन, मन पर्यो कान्छी तिमीलाई भन्ने थियो। झट्ट हेर्दा स्वर्गकी परी, स्वर्गकी परी, यो कान्छीको मन पाउनु कसरी, तरकारी आलु सिमीलाई अब म त ज्यान गए छोड्दिन, मन पर्यो कान्छी तिमीलाई भन्ने फर्स्ट गीत थियो मेरो।
हजुर।
यो रूपमा मैले सुरुवात गरेको हो।
यो गीतबाट औपचारिक रूपमा गायन यात्रा, सङ्कलन यात्रा होइन सुरु भयो। तपाईँसँगै कसले गाउनुभएको थियो महिला आवाजमा?
त्यतिखेर रानी लिम्बू भन्ने मेरो साथी हुनुहुन्थ्यो, सायद नयाँ हुनुहुन्छ अहिले त, उहाँले यो गीत सङ्गीतको क्षेत्र त्यति लाग्नु भएको छैन।
नयाँ नै हुनुहुन्थ्यो,
रानीले र मैले गाएको, रानी लिम्बू र मैले गाएको। यसमा चाहिँ लय शब्द चाहिँ मैले नै गरेको थिएँ।
आफैले गर्नुभएको थियो पहिलो पटक।
हजुर, शिरबन्दी सिरैमा भन्ने एल्बमको हो यो। दुईवटा गीत हुन्थ्यो त्यतिखेर, झन्डै झन्डै 22 मिनट क्यासेटको पालामा।
हजुर हजुर। ए साइड र बी साइड क्यासेटकै पालामा।
अनि यो राम्रो काठ क्षेत्रको गीत जस्तो लाग्छ मलाई, तर राम्रो चलेकै थियो यो, मिठो थियो।
हजुर हजुर, काठे भाकामै। हजुर हजुर।
हजुर,
यो गीत बजारमा उपलब्ध गराउन कतिको गाह्रो भयो अथवा सहज भयो?
अब गीत सङ्गीतमा म जोडिएँ, अघि नै पनि मैले हजुरलाई भने जोडिएकै थिएँ।
त्यति बेला अलिक गाह्रै हुन्थ्यो
म हार्मोनियम ठिकै बजाउने त्यतिखेर पनि। अनि एकजना मेरो भतिजो पर्नेले कलेज पढ्दाखेरि उसले भेटेको साथी गीत सङ्गीतमा रुचि राख्ने, यो जो रानी भन्ने बहिनी हुनुहुन्छ, उहाँसँग जोडिसकेपछि उसले चाहिँ मेरोमा लिएर आएको, ल एल्बम गर्नुपर्ने भयो, के हो कसो भनेपछि अब केही थाहा नभएको। अनि त्यतिखेर काठमाडौँ डिजिटलमा हामी गए जस्तो लाग्छ, 17,000 पैसा सकिया छ मेरो।
त्यति बेला, भिडियो बनाउनु भएन, भिडियो सहित
त्यति बेला भिडियो बनाएको, भिडियो सहित होइन,
अडियोमा 17,000 खर्च भयो।
17,000 जस्तो लाग्छ मलाई, जस 30,000 जतिमा अडियो भिडियो भए जस्तो लाग्छ सबै गर्दाखेरि।
हजुर, सबै गर्दा 30,000 जतिमा।
एरेन्जको 2,000 तिरेको मलाई याद छ। अनि बिसाइडको गीत हाम्रो सिन्धु मल्ल दिदीले गाउनुभएको छ, घमेश दुलाल र सिन्धु मल्लले, उहाँहरूले 2-2 हजार दिएको जस्तो लाग्छ। बाजाको 1000 त्यस्तै होला, 2,000 जति टोटल प्याकेजको।
हजुर हजुर,
स्टुडियो चार्ज 2,000 गर्दाखेरि 10,000 जति अडियोलाई लागेको छ, 30,000 जतिमा भिडियो बनाएको छ। त्यो हाम्रो महेश गोदार भन्ने दाइले भिडियो गर्नुभएको चोभारको डाँडामा गएर, मलाई अलिअलि याद छ त्यो।
त्यति बेला होइन। हजुर हजुर हजुर।
हजुर,
भनेपछि जुन किसिमको लगानी थियो, लगानी उठाउन सफल हुनुभयो होला।
अब त्यतिखेर धेरै चिजहरू थाहा पनि भएन, रोयल्टी आउँछ भन्ने पनि थाहा भएन होइन। अनि तर त्यतिखेरदेखि नै म अलिकति अब त्यसलाई बाठो चलाक त के भन्नु, जस म अलिकति दिमाग चाहिँ त्यतिखेर खेलाउने। मैले त्यो क्यासेट चक्का चाहिँ यो मनोकामना म्युजिक प्रालीले
मनोकामना म्युजिक। हजुर
उसले लिएको, मैले उसँग खरिद गरेँ होइन।
मैले उति बेला खरिद गरेँ। खरिद भएपछि मेरा चिनजान भकाट चाहिँ क्यासेट कम्पनीहरूमा लगेर आफैले ल यो चाहिँ मेरो एल्बम हो, हजुरले सुनिदिनु पर्यो भनेर त्यतिखेर 6 रुपियाँ जस्तो लाग्छ मलाई एउटा रोयल्टी आउने, होइन, रोयल्टी 6000 आउने।
रोयल्टी। हजुर
मेरो 6000 जति गीत त्यो बेलामा बजारमा बिकेको छ भनेपछि 35-36 हजार पैसा इन्कम गरेको छु। लगानी त उठ्यो जस्तो लाग्छ मलाई, घाटा पारेन सुरु हो
हजुर, जेस घाटा पारेको रहेनछ होइन पहिलो गीतबाट पनि। हजुर, त्यहाँबाट अहिलेसम्म अनवरत रूपमा नेपाली गीत सङ्गीतमै हुनुहुन्छ, सामाजिक व्यक्तित्वको रूपमा पनि परिचित हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ होइन।
अनवरत रूपमा नेपाली गीतमा प्रयत्न गरिरहेको छु।
हजुर, र सँगसँगै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका प्रथम उपाध्यक्ष हुनुहुन्छ, लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल बागमती प्रदेशका सल्लाहकार पनि हुनुहुन्छ, गीतहरू हजुर हजुर, र सँगसँगै गीत सङ्गीतकै फाँटमा लामो समयदेखि लागिरहनु भएको छ।
हो हजुर हजुर, सल्लाहकार हजुर। म एकचोटि एक कार्यकाल सचिव चलाएर सल्लाहकार भएको लागिरह्यो।
अहिलेको अवस्थालाई कुन तरिकाले हेर्नु भएको छ नेपाली लोकगीत सङ्गीतमा?
अब नेपाली लोकगीत सङ्गीत अहिलेको बजारको अवस्था हेर्दाखेरि झन्डै झन्डै गीत सङ्गीतको 80% जति हाम्रो लोकसङ्गीतले धानेको छ, होइन। हाम्रो संस्कृतिहरू कस्ता छन् भन्दाखेरि एउटा मकैको घोगामा मकैका दानाहरू मिलेका जस्ता हाम्रा कला संस्कृतिहरू छन्। त्यसभित्रको एउटा सङ्गीत पनि हो, त्यसमा पनि लोकसङ्गीत हाम्रो जननी हो। तर लोकसङ्गीतको अवस्था अहिले जे हिसाबले हिजोका पुर्खाहरूले गर्दै आउनुभयो, आज हामीसम्म र हामीभन्दा पनि केही नयाँ भाइ बहिनीहरूसम्म आइपुग्दाखेरि त्यसको अब यसलाई विकासको रूपमा हेर्न पनि सकिन्छ, विकृतिको रूपमा पनि हेर्न सकिन्छ। यो चिजबाट हाम्रो सङ्गीत बजार अगाडि बढिरहेको छ। अब केही साथीहरू, मैले अरूलाई नराम्रो त भन्नु हुँदैन, सबैका आफ्ना आफ्ना क्षमताहरू हुन्छन्, कुनै गीत कसलाई सुट गर्छ, कसै कुनै सङ्गीत कसलाई गर्छ, तर भाइरलका नाममा जे जे चिजहरू प्राप्त भइराखेको छ, बजारमा आइराखेको छ, जो जो चलिराखेका छन्, त्यसलाई लोकसङ्गीत भनेको के पनि थाहा छैन, गीत सङ्गीत भनेको के पनि थाहा छैन, गाउने कसरी भन्ने पनि थाहा छैन, के गाउँदाखेरि राम्रो हुन्छ भन्ने पनि थाहा छैन। तर हाम्रो समाजले त्यही मान्छेलाई अब गाली गरेर भए पनि हिट गराइराखेको छ, माया गरेर भए पनि हिट गराइराखेको छ।
हजुर, हेरिदिरहे। हजुर
कसैको हास्यास्पद केही कन्टेन्ट आउँछ, मान्छेले हाँस्दै भए पनि हेरिदिन्छ, त्यो चिज भाइरल भइदिन्छ, सेयर गरिदिन्छ, होइन। अब उदाहरणको लागि मैले अहिले त दिवंगत हुनुभयो भेलु बाजे, उहाँलाई म एकदम रेस्पेक्ट गर्छु, होइन।
हजुर
तर उहाँलाई रेस्पेक्ट गर्ने मैले गर्ने तरिका र जो हाम्रा मान्छेहरूले उहाँलाई प्रयोग गर्नुभयो त्यो प्रति चाहिँ एकदम मलाई दुःख पनि लाग्छ। अग्रजहरूले एकदम आफू चल्नको लागि उहाँसँग नाम जोडिएर अग्रज चल्नको लागि उहाँलाई प्रयोग गरियो, बिचरा उहाँले आफू प्रयोग भएको भन्ने पनि थाहा पाउनु भएन, उहाँले दुःख गरेको पारिश्रमिक कति पाउनुभयो कति पाउनु भएन मलाई थाहा छैन। मैले एउटा उदाहरण मात्रै, एउटा पात्रले त्यो खालको चाहिँ अवस्था छ।
हजुर हजुर
अब उहाँलाई चाहिँ हामीले ठुल्ठुला मेला महोत्सवमा पनि मैले ठुला ठुला फोटाहरू देखेँ, जसले गीत सङ्गीतको क्षेत्रमा आफ्नो जीवन व्यतीत गरेका छन्, जीवन सकेका छन्, ती मान्छेहरूको भन्दा चाहिँ उहाँका तस्बिरहरू ठुला, स्टेजमा गएपछि उहाँले बोल्ने भल्गरै हो, होइन।
हजुर
ती चिजहरूलाई हामीले निराकरण गर्नुपर्नेमा प्रोत्साहन गऱ्यौँ। त्यसैले गर्दाखेरि अलिअलि दयनीय पनि छ, अलिअलि फेरि अहिले सङ्गीतको बजार हिजो चाहिँ अलिकति चाहना हुने, स्वर हुने मान्छेले पनि गाउन धेरै ठुलो प्रयत्न थियो, कम्तीमा पनि अहिले इच्छा भएका मान्छेहरूले गाउन सक्ने अवस्था पनि छ, त्यो राम्रो पक्ष पनि छ। गीत सङ्गीत दिनानुदिन निक्लेका छन्, धेरै कलाकारहरू जन्मेका छन्, होइन। कला संस्कृतिको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्, ती सङ्घ संस्थाहरूमा धेरै कलाकारहरू आबद्ध पनि भएका छन्। अहिले हामीले प्रतिनिधिको रूपमा सङ्गीतकर्मी सङ्घ, लोकदोहोरी प्रतिष्ठान, लोकदोहोरी अन्य विभिन्न क्षेत्रहरू छन्, यी कलाकारहरू जोडिएका पनि छन्। अब हामीले र मैले आफ्नो व्यक्तिगत मेरा कुराहरू पनि के छ भने, अब यी जो जो सङ्घ संस्थाहरू छन् यिनीहरूले विसङ्गति र विकृतिको बारेमा नियमन गर्ने हामी निकाय होइनौँ नि त।
हजुर
म सङ्गीतकर्मी सङ्घको प्रथम उपाध्यक्ष छु, लोकदोहोरी प्रतिष्ठानसँग पनि आबद्ध छु, लोक सांस्कृतिक सङ्घमा पनि म आबद्ध छु। तर यी संस्थाहरू भनेका सामाजिक रूपमा गीत सङ्गीतको क्षेत्रलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, योसँग लागेका सर्जक स्रष्टाहरूको हक अधिकारलाई सुरक्षित गर्ने यी चिजहरू हौँ। तर कुनै व्यक्तिले गल्ती गरेको छ भने त्यसलाई हामीले कारवाही गर्ने, हामी त्यो निकाय त होइन, त्यो नियमन गर्न सक्ने हामीसँग अधिकार त छैन।
हजुर
हामीले सामाजिक काम तिमीहरूले गर भनेर जिल्ला प्रशासन कार्यालयले दिएको हो, गलत गर्ने मान्छेहरूलाई कारवाही गर भन्ने त हामीलाई त त्यो अधिकार छैन। त्यसैले गर्दा हामीले
हजुर
विभिन्न सङ्घ संस्था दर्जन सयौँको सङ्ख्यामा गीत सङ्गीतको क्षेत्रमा काम गर्ने संस्था छन्, यी चाहिँ अब संस्थागत रूपमा कार्य एकता गरेर आफ्ना उद्देश्य जेसुकै भए पनि हाम्रो एउटै मात्रै उद्देश्य भनेको कला संस्कृतिको संरक्षण गर्ने, योसँग जोडिएका कलाकारहरूलाई कलाकार बनाउने, यी चाहिँ एकैबद्धता भएर हामीले चाहिँ सङ्गीत विकास बोर्ड हिजोको 22 दिने आन्दोलनमा पनि उठाइरहेको कुरा यही हो, आज पनि म यही भन्छु। त्यसले चाहिँ सङ्गीत विकास बोर्डले के गाउने, के नगाउने, कसले गाउने, कसरी गाउने भन्ने चिजलाई चाहिँ एउटा नियमावली बनाएर कुन लेभलको मान्छेले रेकर्ड गर्न पाउने। यहाँ त अहिले 10, 15, 20 हजार रुपियाँ पैसा हुने बित्तिकै कविता भन्ने मान्छे पनि आउँछ, ट्युनर लाउँछ, गीत जस्तो बन्छ, ऊ त्यसैमा खुसी हुन्छ। मान्छेले आफूले आफैलाई चिन्दैन। एक त मैले के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मान्छेले चिन्दैन। नचिनिसके पछाडि उसलाई जे जे समाजमा देखिएका, बाहिरतिर देखिएका एउटा ए भन्ने मान्छेहरू चाहिँ हिट भयो, राम्रो भयो, उसले चाहिँ स्टेज पाइराखेको छ, हाई हाई भएको छ भने मलाई पनि त्यही हुन त रहर लाग्छ। त्यही रहरमा मान्छेले अभ्यास गर्छ, ऊ फेल हुन्छ, पछि उसलाई डिप्रेसन हुन्छ। अहिले अधिकांश कलाकार म यदि भन्न सक्छु विभिन्न सङ्घ संस्थासँग जोडिएको पनि भएर विदेश जाने मान्छेहरूलाई त सङ्घ संस्थाको सिफारिस चाहिने, ती सिफारिस लिन आउने मान्छेलाई अङ्क हेर्दाखेरि मलाई लाग्छ कि यदि सहज तरिकाले अरू ठिकै कन्ट्रीहरूले भिसा दिने हो भने 95% कलाकार अहिले विदेश जान्छ।
हजुर
त्यो खालको अवस्था पनि सिर्जना हुन्छ। त्यसैले गर्दा अहिलेको साङ्गीतिक अवस्थालाई हामीले हेर्ने हो भने समीक्षात्मक, अलिअलि राम्रो भन्न पनि सकिने, अलिअलि विकृतिजन्य नराम्रो भन्न पनि सकिने अवस्था हो।
हजुर हजुर हजुर
तर हामी सङ्घ संस्थासँग जोडिएका मान्छे गरौँ भनेर हामीले प्रयत्न पनि गरिरहेकै छौँ।
सकेसम्म राम्रो गरौँ भन्ने तरिकाले लागिरहनु भएको छ।
हजुर,
हजुर, अहिले यो सामाजिक सञ्जालमा पनि र अहिले धेरै टिका टिप्पणीहरू पनि आइरहेको छ। लाइभ दोहोरी जुन युट्युबमा हामीले हेर्न पाउँछौँ, धेरै लाइभ दोहोरीहरू हामीले देखिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि पनि दोहोरीमा अलिकति विकृति आयो भन्ने किसिमको गुनासो दर्शक अनि श्रोता जो जसले हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरूको छ। यस विषयलाई कसरी लिनुहुन्छ?
यो अब लाइभ दोहोरी, यसै पनि दोहोरी भन्न बित्तिकै हाम्रो त विश्वको नमुनाको रूपमा रहेको सङ्गीत हो नि त दोहोरी त।
हजुर
यो विश्वमा कहीँ पनि छैन जुन हाम्रो लोक दोहोरी छ। नेपाललाई विश्वले चिन्ने भनेको दुई चारवटा चिजमध्ये एउटा सङ्गीत हो, त्यसमा पनि हाम्रो लोकदोहोरी पनि हो। लोकदोहोरीमा कस्तो हुनु पर्यो भन्दाखेरि एक त लोकदोहोरीमा अनुप्रास पनि हुन्छ, अनुप्रास मात्रै त्यहाँ हुँदैन, फेरि त्यहाँ शब्द अर्थ पनि हुन्छ, प्रश्नको उत्तर पनि हुन्छ।
हजुर
लोकदोहोरी भनेको प्रत्यक्ष रूपमा एकै सेकेन्डमा जतिखेर 23 सेकेन्ड 25 सेकेन्ड जति एउटा चाहिँ मान्छेले एउटा शब्द गाउन लाग्छ। प्रत्यक्ष दोहोरी भनेको चाहिँ ठ्याक्कै अन the spot जे चिज आउँछ, जे प्रश्न आउँछ त्यसको उत्तर पनि दिनु पर्यो, त्यसको अनुप्रास पनि मिलाउनु पर्यो, त्यसको अर्थ पनि लाग्नु पर्यो, प्रश्न उत्तर पनि हुनु पर्यो, अर्थ पनि लाग्नु पर्यो, त्यसमा लय त सङ्गीत त जोडिने भइहाल्यो।
हजुर हजुर अनिवार्य भयो।
वास्तवमा हुनुपर्ने प्रत्यक्ष दोहोरी त्यो थियो। अहिले प्रत्यक्ष दोहोरी पनि भनिँदैन, लाइभ दोहोरी भनिन्छ। किनभने त्यो लाइभ र प्रत्यक्ष भनेको एउटै कुरा हो भन्ने पनि केही साथीहरूलाई थाहै छैन है।
हजुर हजुर
लाइभ भनेको के हो भन्ने पनि थाहा छैन, लाइभ भनेको प्रत्यक्ष हो भन्ने पनि त्यो इङ्ग्लिसलाई नेपालीकरण गर्ने पनि धेरै मान्छेलाई थाहा नहुन सक्छ।
हजुर
तर प्रत्यक्ष दोहोरी लाइभ दोहोरी भएको छ। शब्दको अर्थ जेसुकै भए पनि हामीले त दोहोरी भनेपछि त प्रत्यक्ष दोहोरी हो नि त, लाइभ दोहोरी त हुँदैन, कि त लाइभ डुएट सङ हुनु पर्यो, त्यो त इङ्ग्लिस वर्ड हो नि त होइन।
हजुर प्रत्यक्ष हो। हजुर
प्रत्यक्ष दोहोरीको नाममा चाहिँ अब केही स्रष्टा, केही सर्जक, केही गायक गायिका, म सबैलाई त भन्दिनँ, केही केहीका रोजीरोटीका पनि कुरा होलान्। अब केही कलाकार साथीहरूले यसमा लागेर राम्रो पनि गर्नुभएको छ, लोकदोहोरीलाई बृहत पनि बनाउनु भएको छ, यसको लागि त उहाँहरूलाई धन्यवादै म दिन चाहन्छु। तर प्रत्यक्षको नाममा चाहिँ शब्द टिपोट गर्ने, पछाडिबाट सिकाउने, अब क्यामेराले त जस्तो जुन एङ्गल पनि गर्न मिल्यो। अहिले मैले तपाईँलाई कुनै शब्द सिकाइदिन्छु भने त्यो चिज नखिच्दिए पो क्यामेराले होइन, अर्कोपट्टि खिचिदिएर अर्को पालामा कण्ठ गराउने, अनि त्यही चिज फेरि जसले मान्छेले सिकायो गाउने मान्छेले बिर्सिन्छ, हेर्नुहोस् होइन।
हजुर
त्यस्ता बिर्सेका धेरै रेकर्ड छन्। अब यसले संस्कृति र विकृति दुवै चिज ल्याएको छ। एउटा त प्रत्यक्ष दोहोरी साना साना चाहिँ एउटा स्टुडियो बनाएर जो जो साथीहरूको युट्युब च्यानल चलाइरहनु भएको छ, यसले गर्दाखेरि दोहोरी गीत सङ्गीतलाई अलिकति बृहत पनि बनाएको छ। तर बृहत बनाइरहँदा आफू चल्नको लागि, कमाइ गर्नको लागि, किनभने यसमा एउटा लाइभ दोहोरी खिच्न कम्तीमा पनि 10,000 खर्च लाग्ला। 10,000 उठाउनको लागि त त्यही खालको भल्गर भयो भने त कन्टेन्ट त हाल्नै पर्यो, नत्र भने त मान्छे फेरि डिप्रेसनमा जान्छ।
हजुर
आफूले लगानी गरेको चिज प्राप्ति गर्नको लागि, आफूले लगानी गरेको चिजलाई आम्दानीको रूपमा लिनको लागि पनि कन्टेन्टमा चाहिने भन्दा बढी प्रोपर्टीहरू राख्ने भनेको शब्दका प्रोपर्टीहरू होइन, त्यो प्रोपर्टीहरू राख्दाखेरि ती नेगेटिभ सेन्सका पनि हुने कतिपय तान्न सकिन्छ।
हजुर हजुर दर्शकहरूलाई कसरी तान्न सकिन्छ?
अब हाम्रो मानसिकता नेपाली समाज के छ भन्नुहुन्छ भने कसैले मैले एकजना मान्छेलाई मन पराउँदिनँ भने उसले राम्रो काम गरे नि मलाई मनै पर्दैन। अब मसँग जोडिएका मान्छे, मलाई सहयोग गर्ने मान्छेले त्यो मान्छे राम्रो छ भन्ने थाहा पनि छ, तर होइन त्यो राम्रो छैन भनेर कुरा काटिदिने।
हजुर
अहिले मैले चाहिँ कुनै एउटा सत्य कुरा भने, बानेश्वरको बिचमा चाहिँ संसद भवन छ भने पनि आदि मान्छेले चाहिँ संसद भवन त्यहाँ छैन पनि भन्न सक्छ क्या।
संसद भवन त सिंहदरबारमा हो नि त, होइन, होरीमा लागेर, किनभने उसलाई ऊ मलाई मन पर्दैन, मलाई मन नपराउने मान्छेले संसद भवन कहाँ छ, त्यहाँ सिंहदरबारभित्र हो संसद भवन भन्छ।
हजुर हजुर, त्यो नबुझिकन त्यत्तिकै होइन। हजुर
अनि फेरि कसरी हो भन्दाखेरि त्यहाँ त संसद सचिवालयहरू त्यहीँ छ, त्यही हो संसद भवन पनि भन्छ नि त।
हजुर
आदि हाम्रो नेपाली समाज चाहिँ एउटा आफन्तको नाममा, सहयोग गर्ने नाममा राम्रो चिजलाई पनि हामी सपोर्ट नगर्नेछौँ। त्यसमा मेरो पनि त्रुटि होला नि, तपाईँको पनि त्रुटि छन् र धेरै समाजको पनि त्रुटि छ। हामीले दुधको दुध पानीको पानी यो हो भनेर बोल्न सक्ने आँट गर्नुपर्छ।
हजुर, अब संस्थागत हिसाबले यसलाई राम्रो बनाउनको लागि के गर्न आवश्यक देख्नु भएको छ?
होइन, मैले अस्ति नै पनि भने, फेरि पनि जोडिन्छु, अरू इन्टरभ्यू दिँदाखेरि पनि भन्छु, पहिलो कुरा त हामी संस्थागत रूपमा कार्यकर्ता हुन जरुरी छ। उदाहरणको लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ, सङ्गीतकर्मी सङ्घ छ, लोक सांस्कृतिक सङ्घ छ, रोयल्टी सङ्कलन समाज होला, प्रस्तोता समाज छ, गीतकार सङ्घ, यी अधिकांश छन् नि। यिनका आफ्ना आफ्नै उद्देश्यहरू र क्षेत्रहरू छन्। जस्तो लोक तथा दोहोरी गीत प्रतिष्ठानले लोकगीत र दोहोरीको क्षेत्रमा मात्र हेर्छ, सङ्गीतकर्मी सङ्घले सबै क्षेत्रलाई समेट्ने प्रयत्न गर्छ, त कति काम गर्न सक्छ गर्दैन, संस्थाको कुरा हो। रोयल्टी सङ्कलन समाजले यसबाट आउने रोयल्टी कलेक्सन गर्छ, गीतकार सङ्घले गीत लेख्नेको मात्रै अधिकारको कुरा गर्छ। तर हामी जुनसुकै ठाउँबाट पुगे पनि पुग्ने भनेको त यो सङ्गीत क्षेत्रमा लागेका सर्जक स्रष्टा जो जो छन् यसमा आश्रित, यिनीहरूलाई माथि उठाउनु हो। माथि उठाउनुको लागि त उद्देश्य हाम्रो घुमेर एउटै छ, तर हामी कहिलेकाहीँ अलिकति फरक भएका जस्ता लोकदोहोरी प्रतिष्ठानले गरेको कार्यक्रममा किन सहयोग गर्ने भनेर सङ्गीतकर्मी सङ्घ एकातिर आउने, अर्को रोयल्टीले गरेको काममा प्रस्तुता समाज किन जाने भनेर फरक फरक उद्देश्य छन् भन्ने। त्यसैले गर्दा सबैभन्दा पहिला संस्थागत रूपमा कार्यकर्ता गर्न जरुरी छ। यसलाई नियमन गर्ने निकाय सरकारसँग माग गर्न जरुरी छ। जबसम्म यो सङ्गीत क्षेत्रलाई नियमन गर्ने निकाय हुँदैन, हामीले सोचेको जस्तो संस्कृति कहिल्यै आउँदा पनि आउँदैन, सधैँभरि यो विकृतिजन्य नै हुने हो, विसङ्गतिजन्य नै हुने हो। त्यसैले गर्दाखेरि म सबै सङ्घ संस्थासँग जोडिनुभएका, प्रतिनिधित्व नेतृत्व गरिरहनु भएकाले एकजुट हौँ भनेर म भन्न चाहन्छु।
सबै एकैजुट भएर, हजुर हजुर, सबै एकजुट भएर सङ्गीत विकास बोर्ड बनोस्
बोर्ड अथवा सङ्गीत विकास बोर्डको नाम अर्कै भए पनि यसलाई नियमन गर्ने आधिकारिक रूपमा सहकारी सरकारको चाहिँ एउटा विभाग हुन जरुरी छ।
सरकारले, नेपाल सरकारले। हजुर, पक्कै पनि। र अहिलेसम्म आइपुग्दा लगभग तपाईँको सङ्ख्यात्मक हिसाबले कति गीतहरू सिर्जना सँगसँगै आवाज सजाउनु भयो होला?
अब यस्तो छ, अब मैले रेडियोबाट भन्न मिल्छ कि मिल्दैन, भन्दा हुन्छ। मैले फर्स्ट गीत चाहिँ तरकारी आलु तामाला भन्ने जुन एउटा लभ सङ दोहोरीको माया प्रीतिको गीत गाइयो। पछि मैले राष्ट्रिय जनसांस्कृतिक महासङ्घसँग जोडिएपछि समाज परिवर्तनको लागि यो माया प्रीतिले हुन्न, प्रगतिशील गीत गाउनुपर्छ, देश र जनताको गीत गाउनुपर्छ। हारेको छैन हिम्मत अझै, थाकेको छैन पाखुरी, रोकिने छैन पाइला हाम्रो नटेकी टाकुरी, यस्ता टाइपको गीतहरू गाउनुपर्छ भन्ने भएर त्यो बिचको एक दशक गीत त मैले सङ्ख्याका हिसाबले एकदमै धेरै नै गाएँ, झन्डै झन्डै 100को हाराहारीमा गीत गाएँ होला। तर बजारमा बिक्ने खालको यो त एउटा समुदायले अथवा सुन्नुपर्ने त सबैले थियो प्रगतिशील गीत होइन।
हजुर, सबैले। हजुर,
एउटा
तर पनि माया प्रेमका गीतहरू धेरै।
आमा दिदी बहिनी हो कति वर्ष उदासी भयो, यी चिज त सबैले सुनिदिनु पर्ने हो नि त।
हजुर,
तर यो प्रगतिशील मान्छेले, कम्युनिस्टले मात्रै सुन्ने भनेर एउटा हाम्रो क्रान्तिकारीको मात्रै गीत आयो होइन।
क्रान्तिकारी टाइपको।
अनि त्यो भइसके पछाडि मैले 100वटा जति गीत चाहिँ यो प्रगतिशील गीत क्षेत्रमा, जनसांस्कृतिक महासङ्घका अभियानका गीतहरूमा, मेची महाकालीका अभियानका गीतहरूमा मैले आवाज भरेँ। तर 2072 सालमा आधिकारिक मेरो औपचारिक गीत सङ्गीत चाहिँ यो भए पनि 2072 सालमा चाहिँ मैले मूलको पानीले भन्ने गीत बजारमा ल्याएर आजसम्म आइराख्दाखेरि टोटल्ली 200, 250, 200देखि 300को बिचमा भयो होला। अब डिफरेन्स यत्रो त नहुनु पर्ने, यद्यपि 200-300को हाराहारीमा गाएँ होला।
हजुर, लगभग 200-300को हाराहारीमा गीतहरू गाउनुभएको छ, सिर्जनाहरू गर्नुभएको छ। र हामीले केही गीतहरू सम्झिनु पर्दाखेरि बिउ खायो किरैले, मनमा तिमी होइन, चौतारीमा लाकुरी, हाम्रो कालिन्चोकको बारेमा पनि लेख्नु भएको छ, गाउनु भएको छ, चौबन्दीको तुना, किन टाढा हुन्छौ, मूलको पानीले लगायत अहिले पछिल्लो समयमा आलु तामाले भर्खरै एकदमै ताजा छ र केही समय अगाडि उनीको पछ्यौरी, यी गीतहरू समग्रमा 200-300को हाराहारीमा गीतहरू गाउनुभएको छ।
हो, हाम्रो हो लगायत हो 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 गाइयो। हजुर हो,
अब हामी यस बीचमा अलिकति केही गीतहरू, दुई तिनवटा गीतहरू हामी तपाईँको प्रत्यक्ष आवाजमा हामी सुन्छौँ।
ओके। एउटा गीत चाहिँ हाम्रो रेणुका खतिवडा बहिनीसँग मैले गाएको छु। मनमा तिमी बनैमा चरी, तिम्रै माया तिम्रै माया छ मेरो मनभरि। यो गीत चाहिँ लय हाम्रो नारायण दङ्गालजीको शब्द हाम्रो रेणुका बहिनीले लेख्नु भएको छ र मैले र रेणुकाले गाएको गीत हो होइन।
हजुर, मनमा तिमी।
डाँडै काटी जाउँ हिन बरु तिम्रै माया, तिम्रै माया लाग्छ त के गरौँ। डाँडै काटी जाउँ हिन बरु तिम्रै माया, तिम्रै माया लाग्छ त के गरौँ। मनमा तिमी बनैमा चरी तिम्रै माया, तिम्रै माया छ मेरो मनभरि, है तिम्रै माया छ मेरो मनभरि। यो गीत पनि बजारमा आएको छ, मिठो छ, धेरैले मन पराउनु भएको छ यो पनि।
हजुर हजुर, यो सँगसँगै केही समय अगाडि चौबन्दीको तुना भन्ने गीत पनि म रेडियो उपत्यकामा हुँदाखेरि पनि धेरै पटक समेटेको गीत।
ओ हो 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 हो, हाम्रो सुनिता अधिकारी बहिनीसँग गाएको गीत हो यो।
हजुर, अहिले विदेश हुनुहुन्छ होइन?
अहिले उहाँ जापान हुनुहुन्छ, सायद उहाँको बसाइ सुखद होला, म शुभकामना पनि दिन चाहन्छु।
हजुर
यसको मेलोडी त मैले बिर्सेँ क्या हो। चौबन्दीको तुना, चौबन्दीको तुना, तिम्रो रूपमा लट्ठिन्छ जादु छ कि तुना भन्ने रमेश विजय दाइले लेख्नुभएको शब्द हो यो।
हजुर हजुर, लय तपाईँकै।
लय चाहिँ मेरै हो। तिम्रो माया छ मलाई छन त, मेरो माया छ छैन भन त, चौबन्दीको तुना, चौबन्दीको तुना, चौबन्दीको तुना, तिम्रो रूपमा दुनियाँ लट्ठिन्छ जादु छ कि टुना भन्ने थियो यो गीत।
हजुर हजुर, सँगसँगै हाम्रो कालिन्चोक, यो कालिन्चोकको विषयमा।
राम्रै छ। यो चाहिँ जिन्दगीको मेरो आफूलाई गर्व लागेको, यत्रो 200-300 वटा गीतमा पनि एउटा गीत सम्झ्यो भने पनि मैले हाम्रै कालिन्चोक सम्झिन्छु।
हजुर
जुन धरतीले मलाई जन्म दियो, जुन धरतीले मलाई हुर्कायो, जुन माटोहरू मेरो शरीरमा दरालिएका छन्, जुन माटोमा दरालिँदाखेरि भकुन्डो खेल्दाखेरि आएका पसिनाहरू मेरो सुगन्ध बनेर आएको माटो छन्, ती माटोकोलाई समेटेर विशेष गरी गीतको त्यो नाम हाम्रो कालिन्चोक भयो भने दोलखा जिल्लाभित्र रहेका पर्यटकीय र सांस्कृतिक क्षेत्रका सबै विषयवस्तुलाई समेटेर बनाइएको गीत हो यो।
हजुर
त्यसैले यसमा मलाई जति आनन्द आउँछ अरू गीतहरूमा मलाई त्यति आनन्द आउँदैन। यो मिठो पनि छ, पूर्वेली भाएको गीत छ।
हजुर
जिरी साइलुङ बिगो गुम्बा सँगै घुम्न जाउँला, भीमेश्वरलाई साँची राखी चोखो माया लाउँला, गौरी शङ्कर मुस्कुराउँछ खरी ढुङ्गा हेरी, छोरुल पाताल नाचिरहन्छ हाकर फेरि फेरि, अरनी र रोल बालिङ चढेर हाँस्दै खेल्दै रमाइलो गरेर हाम्रै कालिन्चोक घुम्न जाउँ सरर दोलखा चरीकोट, घुम्न जाउँ सरर दोलखा चरीकोट।
हजुर, आफ्नै ठाउँ होइन?
यो चाहिँ पर्यटकीय चिजलाई आउनुहोस् है घुम्न भन्ने।
हजुर, कालिन्चोकको त्यो महत्त्वको बारेमा पनि बताउँदै गीत निर्माण भयो र त्यसरी गाउनुभएको यो गीत।
हो हो हो
र सँगसँगै अहिले पछिल्लो समयमा उनीको पछ्यौरी अनि आलु तामाले यी गीतहरूको बारेमा पनि अलिकति बताइदिनुहोस् न, कसरी जोडिनु भयो?
हो हो। होइन, उनीको पछ्यौरी चाहिँ अब आफैलाई मनपर्ने गीत, हामी अलि सानसानो हुँदाखेरि नै सुनेका गीत, हाम्रो आदरणीय हरि थापा दाईको लय र शब्द सिर्जना थियो त्यो। यसलाई चाहिँ नयाँ जीवन दिनको लागि, हो नयाँ जीवन दिउँ न त, यसलाई नयाँ तरिकाले गाउँ न त, हिजोका हाम्रो अग्रजहरूले गाए उहाँहरूलाई सम्मान गर्दै हाम्रो नयाँ आवाज प्रयोग गरौँ न त भनेर चाहिँ हाम्रो उमा श्रेष्ठ दिदी र हामी सल्लाह गऱ्यौँ।
हजुर, शब्द तपाईँले लेखेर,
अनि त्यसमा हरिदाको एउटा सुरुको शब्द चाहिँ पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहन्छ झझल्को जाजाडो लाइरहेछ, त्यो दाइको एउटा शब्द चाहिँ गरेर त्यहीसँग मिलाएर अनि अरू शब्द चाहिँ मैले कोरेँ अनि यो गरेँ।
हजुर, अरू शब्दहरू पनि लेखेर,
मिठो छ, राम्रो पनि छ, सातौँ लाख पटक हेरिएको छ, यो मिठो गीत छ, हेरिरहनु पनि भएको छ।
हजुर हजुर हजुर, धेरैले हेरिरहनु भएको छ, अझै धेरै हेरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ।
हो
र सँगसँगै अहिले आलु तामाले पनि एक टुङ्गा हामी प्रत्यक्ष आवाजमा हामी सुन्छौँ।
सुन्छौँ। यो आलु तामाले चाहिँ सायद योभन्दा अघिल्लो पटक रेकर्ड भएको जस्तो पनि मलाई लाग्दैन। यो लाइभ दोहोरीहरूमा चलेको गीत हो।
हजुर
एकजना अब मेरा अग्रज दाई दीपशङ्कर चौलागा दाई चाहिँ चरीकोटकै हुनुहुन्छ। अनि मैले सम्झिनुपर्छ हाम्रो ईश्वर बल्लभ भाइलाई।
ईश्वर भाइले चाहिँ दाइ यो गीत छ, दाइलाई सम्मान स्वरूप एउटा गीत गाइदिने हो कि तपाईँले गाइदिनुहुन्छ कि भन्ने कुरा गरेपछि मैले दाइसँग सल्लाह गरेँ, दाइ यसलाई आधिकारिक रूपमा तपाईँको नाम पनि आएन, सिर्जना पनि आएन, यसलाई रिमेक गरौँ, यसलाई पुनर्निर्माण गरौँ दाइ भन्दाखेरि ओहो भाइ मेरो लागि त्यो त अवसर हो नि त भनिसकेपछि मैले यो गीत रेडी गर्दै थिएँ। अनि हाम्रो राष्ट्रिय सङ्गीतकार मिसनको केन्द्रीय सदस्य सुजाता केसी बहिनीले गीत सुन्नुभयो, दाइ यो प्लिज मलाई दिनुहोस् न। मैले चाहिँ अब अरूलाई राखेर आफै गर्ने भन्ने थियो, बहिनीले म गाउँछु दाइ भनेपछि बहिनीको पनि आवाजमा सुट हुने जस्तो देखेर पनि अनि एकदम मिठो यसमा।
हजुर, न्याय दिएर गाउनुभएको छ होइन सुजाता केसीले पनि।
अनि विनोद बाजुराल दाईसँग सल्लाह गर्दाखेरि एरेन्ज दाईले गर्नुभएको छ, सबै हिसाबले राम्रो छ। यो भिडियो पनि छ, काजीजीले गर्नुभएको छ।
हजुर हजुर
एक टुक्का गाउँ। तिम्रो जोबन फुलेर गयो, तिमीसँगै पढ्नेको बे भयो, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। तिम्रो जोबन फुलेर गयो, तिमीसँगै पढ्नेको बे भयो, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले।
हजुर, यो गीतको अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धेरै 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 धन्यवाद।
र अब तपाईँ धन्नै 2 दशक नेपाली गीत सङ्गीतको फाँटमा अनवरत रूपमा लागिरहनु भएको छ र धेरै कलाकारहरूको एउटै गुनासो हुन्छ, आर्थिक पाटोबाट निकै असन्तुष्टि।
हो,
यस विषयलाई कसरी लिनुहुन्छ लामो समयको अनुभवसँगै?
मेरो यो क्षेत्रमा जम्प गर्नुभन्दा अगाडि म अरू चिजमा पनि जागिरे हो। मैले रिस्क नै लिएर सङ्गीत क्षेत्र जोडेको हो। एउटा चाहिँ गैर सरकारी संस्थामा म एकाउन्टेन्ट थिएँ, 64तिर होला सायद, राम्रो स्यालेरी थियो त्यतिखेरै।
हजुर,
मेरो 25,000 जति तलब हुन्थ्यो 64तिरै, भनेको त्यो अहिलेको ठुलै रकम हो।
63-64तिर
तर मलाई गीत सङ्गीतमा आफूलाई जोडिने भएपछि मैले त्यो चिज छोडेर म भेटघाट दोहोरीमा 3500 तलब खान गएको है।
चाबेलको भेटघाट दोहोरी साँझ
चाबेलको भेटघाट दोहोरीमा 3500 थियो। मलाई एक महिना पछाडि लिडर बनाइदिनु भयो, 5000 तलब दिनुभयो। अनि त्यहाँबाट चाहिँ मैले दोहोरी साँझमा काम गरेर स्टिल अहिले पनि म दोहोरीसँगै जोडिएको छु। त्यो 25,000 छोडेर मैले 5,000मा सन्तुष्टि लिएको चिज हो,
सबभन्दा पाउनुपर्ने सन्तुष्टि रहेछ।
सन्तुष्टि हो। अब आर्थिक पाटोको कुरा गर्ने हुँदाखेरि अब म एकाउन्टेन्ट भएको भए अपग्रेड हुन्थ्यो होला, वरिष्ठ एकाउन्टेन्ट हुन्थ्यो होला होइन, लेखापाल हुन्थ्यो होला, अरू जागिरमा जोडिन्थ्यो होला, अरू व्यवसायमा जोडिन्थ्यो होला, एउटा पाटो छ। तर अहिले जुन मेरो पैसाले किन्न नसकिने जुन एउटा नाम छ, दुई चारजना मान्छेले चिन्नुहुन्छ, 200-400ले देख्नुहुन्छ, 2-4 हजारले नाम सुन्नु भएको होला, 2-4 लाख मान्छेले मेरो गीत हेर्नु भएको होला, त्यो चिज मेरो जीवनमा कहिले आउँथेन होइन।
हजुर हजुर, यसैमा आत्मसन्तुष्टि छ,
यसले सबैभन्दा ठुलो सम्पत्तिको रूपमा मैले यही उहाँहरूको माया लिएको छु। र अर्को कुरा चाहिँ यसबाट कमाइ कति कमाइ भन्ने भन्दाखेरि पनि मैले मेरो एउटा छोरीलाई पढाउन सकेको छु, मेरो एउटा छोरालाई पढाउन सकेको छु, मेरो श्रीमती पाल्न सकेको छु, मेरो घरको कोठा भाडा तिर्न सकेको छु। यसले गर्दाखेरि मैले ठुलो सम्पत्तिको अङ्कलाई त्यति धेरै हेरेको छैन, म आत्मसन्तुष्टिको रूपमा छु। 12-15वटा देश यही गीत सङ्गीतले घुमायो होइन। म मान्छे सुखी त
जति नै भए पनि भइन्न।
जति नै भए पनि हुँदैन, विनोद चौधरीलाई पनि सुख छैन, अझै बढी रेस्टुरेन्ट अर्को चाहिँ खोल्न पाए हुन्थ्यो, अमेरिकाको टेक्सासमा त्यो अहिले भएको भन्दा ठुलो गर्न पाए हुन्थ्यो भन्ने त मान्छेले लाग्छ।
हजुर हजुर,
तर म ठिकै छु, खुसी नै छु। यसबाट मलाई आर्थिक रूपमा चाहिँ म गीत सङ्गीतमा जोडिन पाइनँ भन्ने त्यस्तो छैन।
जे होस् आर्थिक पाटोबाट पनि तपाईँ चाहे जति सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ।
घर धानेको छु
हजुर हजुर, परिवार चलेको छ, जीवनयापन अगाडि बढिरहेको छ।
यसैलाई मैले सम्पत्तिको रूपमा हेरेको छु।
हजुर, अब अमृत खाती जुन अवस्थामा अहिले हुनुहुन्छ, मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ?
सर्वप्रथम त मेरो घर परिवारलाई नै म जोड्न चाहन्छु होइन। मैले घरमा श्रीमतीसँग सँगै भात नखाएको पनि धेरै वर्ष भयो होला सायद होइन। जतिखेरदेखि दोहोरी साँझमा काम गरियो त्यतिखेरदेखि श्रीमतीले राम्रोसँग सुत्न पनि पाएकी छैनन्। यो अर्थमा कि जस्तो म 12 बजे 1 बजे आउँदाखेरि त उति ढोका खोल्नको लागि कुरिरहनु पर्यो होइन। काठमाडौँको बसाइ ढोका खुल्ला गरेर बस्नु नदिने पनि अवस्था। सबैभन्दा ठुलो त म प्रेरणाको रूपमा मेरो श्रीमतीलाई लिन चाहन्छु होइन। दोस्रो चिज चाहिँ उनले आफ्ना सारा चिजहरूलाई मैले दुःख गर्छु भनेर उनले जुन एउटा मलाई स्वतन्त्रता यो क्षेत्रमा लाग्नको लागि प्रेरणा दिनको लागि जुन गर्नुभयो, त्यो नै उहाँले नै मलाई ठुलो प्रेरणा दिनुभयो र अहिले पनि स्टिल दिनै रहनु भएको छ। दोस्रो चिज चाहिँ अब म 8 कक्षामा पढ्दाखेरि नमराज शिवाकोटी भन्ने मेरो नेपाली टिचर हुनुहुन्थ्यो, उहाँ सङ्गीतको पनि गुरु हुनुहुन्थ्यो। उहाँसँगै केही चिजहरू प्राप्त गरेर उहाँले नै मलाई ल तिमी लाग्दाखेरि तिमी सफल हुन पनि सक्छौ है भनेर भन्नुभयो। र त्योभन्दा पछाडिको चिजहरूमा त अब प्रत्येक इभेन्टमा दर्शक श्रोताहरूले एकदम माया गर्नुभयो।
दर्शक श्रोताहरू हुनुहुन्छ।
सुरुको एल्बमबाट मलाई घाटा दिनु भएन होइन, त्यो बेलामा मलाई केही थाहा पनि नभएको, ती चिजहरूबाट दिइसके पछाडि पनि भयो। र बिचमा जो जोसँग सहकार्य गरिएको छ, सहकार्य गर्ने साथीहरूबाट पनि मैले सधैँ प्रेरणै पाएको छु, त्यसले हतोत्साही मलाई गराएको छैन। त्यसैले सबैलाई म एकैमुष्ट रूपमा सम्झन चाहन्छु।
हजुर, पक्कै पनि अब हामी अन्तमा पनि छौँ, अन्तमा के भन्नुहुन्छ?
अन्तमा म सबैजना हाम्रो लोक सिर्जना सुनेर रहनुभएका सबैजना दर्शक श्रोताहरूलाई नेपाली गीत, नेपाली सङ्गीत, नेपाली कला संस्कृतिलाई नेपाली मनबाटै माया गरिदिनु होला। काम विशेषले, पेसा विशेषले, व्यवसाय विशेषले कहिलेकाहीँ नेपालभन्दा बाहिर पनि हुनुभएको छ लाखौँ मेरा दाजुभाइ दिदीबहिनीहरू होइन, त्यहाँ पनि नेपाली सङ्गीतलाई माया गरिदिनु होला। नेपाली सङ्गीत एउटा राष्ट्रको परिचय गराउने ठुलो एउटा पर्यटनको रूपमा हामीले स्थापित गर्नु पनि छ। किनभने अरू देशहरूमा पनि हामी पुग्दाखेरि हाम्रा कला संस्कृतिहरू जस्तो त्यहाँ देखिँदैनन्। हाम्रा 130-40वटा जात जातिहरू छन्, प्रत्येक जातिहरूका आफ्नै संस्कृति छन्, आफ्नै संस्कारहरू छन्, आफ्नै गीत सङ्गीतहरू छन्, आफ्नै सृजनाहरू छन्। यी चिजहरूलाई जति भए पनि हामी अनेकौँमा एकता भएका मुलुकका नागरिक हौँ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, राम्रोलाई राम्रो गरी माया गरिदिनु होला, नराम्रोलाई इग्नोर गरिदिनु होला। यदि तपाईँहरूले नराम्रोलाई पनि माया गरिदिनु भयो भने राम्रो हुने मान्छेहरू ओझेल परिरहेको अवस्था छ। सबैजनालाई म राम्रो गीत सङ्गीतलाई, राम्रो सृजनालाई राम्ररी नै माया गरिदिनु होला। नत्र भने यहाँ आर्थिक अलिकति सम्पन्न हुने मान्छेको अलिकति बढी नाम आउने, कम सम्पन्नता क्षमता बढी भएको मान्छेको पनि कम आउने भएकोले त्यस्तो मान्छेलाई नगरिदिनु होला, राम्रोलाई राम्रो भनिदिनु होला, यही म आग्रह गर्न चाहन्छु।
हजुर
र आगामी दिनहरूमा पनि गीत सङ्गीतबाट सम्पूर्णसँग म जोडिनै रहन्छु है।
हजुर हजुर, पक्कै पनि आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
नमस्कार, thank you, thank you, sir, thank you, thank you.
मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक।
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।